नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको माघ 11 गते हुने निर्वाचनका लागि साझा प्रजातान्त्रिक व्यावसायिक प्यानलले ललित रौनियारको नेतृत्वमा उम्मेदवारी घोषणा गरेको छ। शुक्रबार होटल कल्पत्रुमा आयोजित घोषणा सभामा प्रजातान्त्रिक समूहले उम्मेदवारी घोषणा गर्यो। उक्त प्यानलको उपाध्यक्ष उद्योगतर्फ तपेन्द्र विक्रम शाह, वाणिज्यतर्फ अमित बस्नेत उम्मेद्वार रहेका छन्। सदस्यमा क्रमशः अजय कुमार टण्डन, मक्खन धामी, तेजनारायण कडेल, सुनिल सिंघल, बिन्दु चर्ती मगर, टङ्कप्रसाद शर्मा, टेकबहादुर खड्का, बद्रुद्दिन अन्सारी, विष्णुप्रसाद श्रेष्ठ, दिपेन्द्र राज श्रेष्ठ, सन्तोष कुमार वैश्य, सुरेन्द्र सिंह सरदार रहनु भएको छ। घोषणा सभामा प्रदेश सभाका सदस्य मोहम्मद याकुब अन्सारी, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य अच्युत प्रसाई, नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सुनिल शर्मा लगायतको सहभागिता थियो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य, रतन टण्डन घोषणा सभामा रहनु भएको थियो। उम्मेदवारी घोषणापछि बोल्दै अध्यक्ष पदका उम्मेद्वार ललित रौनियारले आफू उद्योगी व्यवसायको हितमा सक्रिय हुने बताउँदै विगत हेरेर व्यवहार नगर्न आग्रह गर्नुभयो।
क्षेत्र नेपालगञ्जको उद्योगी व्यवसायीहरू आज नयाँ नेतृत्व चयन गर्नको लागि आज चुनावमा निर्वाचनमा हामी होमिएका छौँ र मेरो प्रतिबद्धता उद्योगी व्यवसायीहरू माझमा म एउटै कुरा के भन्न चाहन्छु भनेपछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ उद्योगी व्यवसायको हकहितको लागि, हकहितको संरक्षण गर्नको लागि गठन भएको संस्था हो र मेरो पहिलो उद्देश्य नै उद्योगी व्यवसायको हकहितको लागि नै हुनेछ भन्ने मेरो पहिलो प्रतिबद्धता छ। र म एउटा अर्को पनि प्रतिबद्धता के भन्न चाहन्छु भने अब आउने दिनमा यस संस्थालाई कसरी बलियो र सम्पूर्ण उद्योगी व्यवसायीहरूको विश्वासको, आशा र भरोसाको केन्द्रको रूपमा संस्थाको रूपमा यसलाई स्थापित गर्नुपर्ने मेरो महत्त्वपूर्ण र पहिलो जिम्मेवारी हुनेछ।
उहाँले आफू वर्षौंदेखि व्यावसायिक हितमै लागेको उल्लेख गर्दै नेतृत्वमा पुगेपछि सबै बिर्सिएर सङ्घ र बाँकेको उद्योग व्यवसायका क्षेत्रमा सक्रिय हुने बताउनुभयो। उद्योगी व्यवसायीहरूको हकहितका लागि सदैव लाग्ने उहाँले बताउनुभयो। उद्योगी व्यवसायीहरूको समस्यालाई आफूले जति सक्दो समाधानका लागि पहल गर्ने उहाँले बताउनुभयो। यस्तै उद्योगी व्यवसायीहरूको छाता संगठन नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी माघ 11 गते हुने निर्वाचनका लागि समावेशी प्यानलले अब्दुल वाहिद मन्सुरी चुन्नाको नेतृत्वमा उम्मेदवारी घोषणा गरेको छ। उक्त प्यानलको उपाध्यक्ष वाणिज्यतर्फ ज्ञानेन्द्र श्रेष्ठ, उपाध्यक्ष उद्योगतर्फ आदेश अग्रवाल रहनु भएको छ। सदस्यमा टङ्क धामी, अब्दुल वाहिद अन्सारी, श्यामसुन्दर अधिकारी, चिरञ्जीवी ओली, हरिलाल न्यौपाने, राजेश वैश्य, धर्म अर्याल, विजय भण्डारी बासु, जहाँगीर मुसलमान, सुनिल बानिया पप्पू, मन्दिरा पाण्डे, भीम राणा भाट रहनु भएको छ। त्यस्तै वस्तुगततर्फ होटल व्यवसायी संघ बाँके नेपालगञ्जका अध्यक्ष भीमलाल कडेल र टेन्ट व्यवसायी संघ बाँकेका अध्यक्ष सिद्धान्त जङ राणा सिद्धू रहनु भएको छ। उम्मेदवारी घोषणापछि बोल्दै अध्यक्ष पदका उम्मेद्वार अब्दुल वाहिद मन्सुरी चुन्नाले लामो समयदेखि संघमा रहेर उद्योगी व्यवसायको हकहितमा लाग्दै आउनुभएका उद्योगी व्यवसायीहरूलाई उम्मेद्वार बनाएर निर्वाचनमा होमिएको बताउँदै सहयोग गर्न आग्रह गर्नुभयो। मलाई यहाँहरूले यसपटक संघको नेतृत्व गर्ने जिम्मेवारी सुम्पिनुहुन्छ भन्ने विश्वास छ। मसँगै मेरा सम्पूर्ण उम्मेद्वार साथीहरूलाई बराबर नजरले हेरिदिनु हुन अपिल गर्छु, अध्यक्ष पदका उम्मेद्वार चुन्नाले भन्नुभयो। व्यावसायिक हितका लागि सबै त्यागेर लाग्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। उहाँले नेतृत्वमा पुर्याए निजी क्षेत्रबाट जिल्लाको विकासका लागि गर्न सक्ने योगदान गर्ने बताउँदै उद्योगी व्यवसायको हितका विषयमा कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, यहाँको दुःख सुखको सारथी बन्नका लागि म मेरो व्यापार व्यवसाय र घरका कामकाज छोड्न तयार छु। 24 घण्टा यहाँहरूको सेवामा हाजिर हुन्छु। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य एवं समावेशी प्यानलका संरक्षक दामोदर आचार्य, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व महासचिव अशोक कर्मचारी, समावेशी प्यानलका संयोजक ईश्वर पोखरेल, अग्रज व्यवसायी कृष्ण गोपाल वैश्य, भास्कर काफले व्यावसायिक हितमा निरन्तर खटिन सक्ने सामर्थ्य राख्ने उम्मेद्वार उठाएको बताउँदै सहयोग गर्न आग्रह गर्नुभयो। प्रदेश सांसद एवं नेपाल जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष याकुब अन्सारीले समेत घोषणा सभामा सहभागी हुँदै आफ्नो मन्तव्य राख्नु भएको थियो। सचिवालय व्यवस्थापन समितिका बसन्त लामिछानेका अनुसार उम्मेदवारी घोषणासँगै औपचारिक रूपमा समावेशी प्यानलका उम्मेद्वारहरू निर्वाचनमा होमिएका छन्।